Everyone, welcome to my channel. आज चाहिँ म ट्युटोरियल भिडियो बनाउँदैछु। ल सुरु गरौँ है त। मैले चाहिँ लोरियल हेयर क्रिम युज गर्छु किनभने यो क्रिमले चाहिँ कति पनि कपाललाई ड्यामेज गर्दैन अनि पानी पनि चाहिन्छ।
मैले चाहिँ लास्ट टाइम टिकटकमा कर्ली भिडियो बनाएको हालेको थिएँ अनि धेरैजनाले चाहिँ मन पराएर मेरो साथीहरूले, मेरो बहिनीहरूले चाहिँ पर्सनल्ली मलाई म्यासेज गरेको थिए कसरी बनाएको हो भनेर। अनि मैले चाहिँ यो भिडियो स्पेसली उहाँहरूको लागि चाहिँ बनाएको हो। खास भन्नुपर्दा चाहिँ
मैले चाहिँ यस्तो खालको काइँयो चाहिँ युज गर्छु, अरू काइँयो भन्दा धेरै सजिलो हुन्छ, स्पेसली कपाल पार्टिसन गर्नको लागि। ओके, हाम्रो अब फर्स्ट स्टेप भनेको कपाललाई पार्टिसन गर्ने हो। अनि मैले एक भाग चाहिँ मैले रबरले बाँधेको छु, सजिलो हुन्छ, एक आपसमा कपाल जेलिँदैन, त्यसो भएर एक भागलाई चाहिँ मैले रबरले बाँधेको छु अनि अर्को भागलाई चाहिँ मैले बिस्तारै बिस्तारै काँगेले कोरेर मैले चाहिँ रोल गर्न स्टार्ट गरेँ है। अब कपाललाई पार्टिसन गरिसकेपछि चाहिँ मैले जेल र पानी मिक्स गरेर मैले त्यो कपालमा लगाउँदैछु अनि बिस्तारै बिस्तारै लगाउनु पर्छ, सबै भागमा, सबै कपालमा पुग्ने गरेर। तपाईले कपाल कर्ली गर्दै हुनुहुन्छ भन्यो भने चाहिँ तपाईले त्यो जेल र पानीलाई राम्रोसँग कपालमा दलिसकेपछि अर्को सेकेन्ड इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईले जति टाइटली रोल गर्न सक्यो त्यति नै राम्रो रिजल्ट निस्किन्छ। त्यसो भएर यो कुरामा चाहिँ ध्यान दिनुहोला। ओके, मेरो फर्स्ट रोल कम्प्लिट भयो। अब हजुरहरूले पनि जेल र पानी लगाएर टाइटली रोल गर्नुहोला मैले जसरी नै। सरी गाइज, मैले चाहिँ मिनी रबरको कुरा मेन्सन गर्नु बिर्सेछु। सो मिनी रबर चाहिँ तपाईँहरूले सजिलै पार्लरमा किन्न सक्नुहुन्छ। त्यसो भएर मिनी रबर चाहिँ एकदम इम्पोर्टेन्ट हो है कर्ली हेयरको लागि, किनभने आफ्टर रोलिङ त्यसलाई टाइट गर्नुलाई त रबर चाहियो। त्यसो भएर चाहिँ यो चाहिँ पार्लरमा पाउँछ। अनि यस्तै गरेर अरू अरू कपाललाई नि पार्टिसन गरेर बिस्तारै बिस्तारै टाइटली रोल गर्नुहोला मैले जसरी नै। मलाई चाहिँ पछाडिको कर्ली गर्दाखेरि चाहिँ एकदमै डिफिकल्ट भयो, सायद हजुरहरूलाई पनि डिफिकल्ट हुन्छ होला, किनभने पछाडि ऐना पनि हुँदैन अनि अलिअलि प्र्याक्टिस, ल्याक अफ प्र्याक्टिस भन्छु म चाहिँ। मैले पनि मोर देन 1 मन्थ भयो कर्ली नगरेको, त्यसो भएर अलिकति गाह्रो नै भयो मलाई पनि। अनि यो भिडियो बनाउँदा चाहिँ एकदमै गर्मी भइरहेको थियो, त्यसो भएर तपाईँहरूले देख्न सक्नुहुन्छ पसिना आएको छ। सो माइन्ड नगरिदिनु होला, यो भिडियोमा अलिक वियर्ड फेस गरेको छु मैले। Hey guys, I'm back after 15 hours. अब चाहिँ म बिस्तारै बिस्तारै रबर निकाल्दैछु।
Thank you जो जसले मलाई धेरै धेरै माया गर्नुभएको छ मेरो च्यानललाई, सबैजनालाई thank you भन्दै म यो भिडियो इन्ड गर्छु। सो हजुरहरूलाई मेरो ट्युटोरियल भिडियो कस्तो लाग्यो, कमेन्ट गर्न नबिर्सिनु होला। I love you all, bye.